प्रधानमन्त्री बालेन्द्र शाह बालेन कम बोल्ने स्वभावका छन्। उनी सार्वजनिक कार्यक्रममा हत्तपत्त बोल्न रुचाउँदैनन्। संसदको पहिलो अधिवेशनमा त उनले एक शब्द पनि बोल्न चाहेनन्। बालेन काठमाडौँ महानगरपालिकाको मेयर पदमा रहँदा पनि निकै कम बोल्ने गर्थे र सार्वजनिक कार्यक्रममा हत्तपत्त बोल्दैनथे। उनको यो स्वभाव अझै पनि उस्तै छ। कतिसम्म भने उनी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमहरूमा समेत सहभागी हुँदैनन्। पछिल्लो समय रास्वपाको कार्यक्रमहरूमा उनको अनुपस्थितिको चर्चा निकै हुने गरेको छ। निर्वाचनपछि चैत 12 गते पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकमा सहभागी भएका बालेन त्यस यता पार्टीको कुनै पनि बैठकमा सहभागी भएका छैनन्। चैत 1 गते बसेको सचिवालय बैठकमा बालेन अनुपस्थित थिए। रास्वपाले चैत 3 र 4 गते ग्वार्को स्थित होटेल टुलिपमा राखिएको प्रशिक्षण कार्यक्रममा पनि उनी अनुपस्थित भएपछि पार्टीभित्र र बाहिर प्रश्न उठेको थियो। चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका उनले त्यसै दिन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पदभार ग्रहण गरेका थिए। प्रधानमन्त्री भएपछि चैत 19 गते रास्वपा संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दलको बैठकमा पनि बालेन सहभागी भएनन्। प्रतिनिधि सभाको सभामुख बनाउने विषयमा बोलाइएको बैठकमा दलकै नेता सहभागी नभएपछि सभापति रवि लामिछाने आफैले उपसभापति डीपी अर्याललाई सभामुखको उम्मेद्वार बनाउने प्रस्ताव पेश गरेका थिए। चैत 27 गते उपसभामुखबारे निर्णय लिन बसेको संसदीय दलको बैठकमा भने बालेन सहभागी भएका थिए। वैशाख 3 गते बसेको संसदीय दलको बैठकमा पनि उनी सहभागी भएका थिए। त्यसबेला बैठकले रास्वपाको संसदीय दलको उपनेतामा गणेश पराजुली, मुख्य सचेतक कविन्द्र बुर्लाकोटी, सचेतकमा प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई बनाउने निर्णय गरेको थियो। यसैगरी वैशाख 6 गते सचिवालय र 7 गते बसेको केन्द्रीय समिति बैठकमा बालेन अनुपस्थित भए। यता रास्वपाका नेताहरूले भने वरिष्ठ नेता पार्टीको बैठकमा आउनै पर्ने बाध्यकारी अवस्था नभएको बताउँछन्। रास्वपाका एक नेताका अनुसार बालेन आमन्त्रित केन्द्रीय सदस्य तथा वरिष्ठ नेता भएकाले बैठकको आवश्यकता अनुसार सहभागी हुन्छन्। रास्वपामा बालेनलाई रवि पछिको दोस्रो वरीयतामा राखिएको छ। केन्द्रीय समिति सदस्यहरूको रोस्टरमा उनलाई आमन्त्रित वरिष्ठ नेता भनेर राखिएको छ। बालेनले गत पुस 13 गते रास्वपाका सभापति रवि लामिछानेसँग 7 बुँदे सहमति गरेका थिए। सोही सहमति अनुसार रास्वपाले रवि पार्टी सभापति नै रहने र बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको थियो। निर्वाचनको पूर्व सन्ध्यामा भएको सहमतिलाई रास्वपाले भदौमा भएको जेनजी आन्दोलनको आवश्यकता र भावना बमोजिम भएको जिकिर गरेको थियो। काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट माघ 4 गते राजीनामा दिएपछि बालेनले रास्वपाबाट झापा 5 मा उम्मेदवारी दिएका थिए। त्यसै दिन रास्वपाको केन्द्रीय कार्यालय वनस्थलीमा उनले वरिष्ठ नेताको पदभार ग्रहण गरेका थिए। बेलुका मध्य प्रदेशको राजधानी जनकपुर धाम पुगेका उनले माघ 5 गते पार्टीले आयोजना गरेको परिवर्तन उद्घोष सभालाई सम्बोधन गरेका थिए। माघ 6 गते झापा 5बाट उम्मेदवारी दिएर देशव्यापी चुनावी प्रचारमा निस्किएका उनी पार्टीको बैठकमा सहभागी भएनन्। फागुन 21 को निर्वाचनमा बालेनले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भारी मतान्तरले पराजित गरे। ओलीलाई पराजित गरेपछि पनि बालेनले अब बोल्ने भन्दा पनि काम गर्ने समय हो भन्दै मतदातालाई सन्देश दिएका थिए। दुई नेता बीचको सहमति अनुसार बालेनले पार्टीमा हस्तक्षेप नगर्ने र रविले सरकारमा हस्तक्षेप नगर्ने रणनीति अपनाएका छन्। यसो भन्दैमा बालेन पार्टीको बैठकमा समेत अनुपस्थिति भएपछि पार्टीभित्रकै नेताहरूमा असन्तुष्टि पैदा भएको छ।